नमस्कार। आज चाहिँ म एउटा विशेष किसिमको ठाउँमा बसेर एउटा विशेष विशेष किसिमको सन्देश दिन गइरहेको छु, जुन चाहिँ इन्डियाको ऋषिकेश रहेको छ। यो चाहिँ एउटा चाहिँ तीर्थयात्रीहरूको एउटा पवित्र स्थल रहनुको साथै विभिन्न किसिमका काम कारबाहीबाट अथवा कुनै चाहिँ एउटा टायर्ड लाइफबाट एउटा चाहिँ कुनै पनि रिफ्रेसमेन्टको लागि अथवा यहाँ चाहिँ विभिन्न किसिमको प्राकृतिक सौन्दर्यतादेखि लिएर सबै चिज देख्नको लागि आउने एउटा ठाउँमा बसेर यहाँहरूमाझ केही सन्देश दिन गइरहेको छ, जुन रहेको छ इन्डियाको उत्तराखण्ड अन्तर्गत ऋषिकेशको रामझुला भन्ने ठाउँमा छु म।
ये कौन चीज़ है सर? स्वेटर किसके लिए चाहिए? आपके लिए या फिलहाल? कहाँ मिलता है? आपको स्वेटर किस टाइप में चाहिए सर? वुलन आना है और ज़्यादा स्टाइल नहीं। आप नीचे से आया और नीचे से आया।
यहाँ चाहिँ रामझुला र लक्ष्मण झुला दुईवटा ब्रिजहरू रहेको छ, जुन चाहिँ पर हाम्रो शास्त्र अनुसार पहिले ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँ, त्यसमा पनि रामले र लक्ष्मणले तपस्या गरेको ठाउँकोमा चाहिँ एउटा राम र लक्ष्मणको ब्रिज बनाइएको छ।
आप जा रहे हो कहाँ? त्रिवेणी घाट के पास। फिर तो त्रिवेणी घाट में सब कुछ मिलेगा ना वहाँ पे। वहाँ पे सब कुछ भी चीज़ चाहिए आपको वहीं मिलेगा, यहाँ से ज़्यादा। यहाँ तो ये अंग्रेज के लिए कुछ स्पेशल चीज़ रहता है। वहाँ पे तो फिर आपको लोकल ही मार्केट हो गया अब तो बंद हो गया ना।
यो चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि रहेको छ, जुन हामी देख्न सक्छौँ, जहाँ नजिकै आरती लगायत विभिन्न किसिमका चाहिँ धार्मिक कामहरू पनि हुने गर्छ।
अभी कितना 9 बजा, 8:45 हो गया है, 10 बजे तक खुला रहता है शॉप्स। शॉप। Thank you. Thank you.
धार्मिक एउटा जुन पूजापाठदेखि लिएर एउटा चाहिँ जुन संस्कृतिको जगेर्ना पनि रहेको छ भन्छु म। किनकि यो ठाउँमा कोही पनि मानिस जब घुम्न आउँछन्, जब एउटा चाहिँ कुनै किसिमको एउटा चाहिँ ड्रिम देखेर आउँछन्, जसले चाहिँ मानिसहरूलाई सन्तुष्टि दिन सक्छ कि सक्दैन भन्ने विषयमा भन्नुपर्दा वास्तवमै एउटा कुनै पनि ठाउँबाट आएर गङ्गा नदीको किनारामा बसेर यहाँको भ्युजदेखि लिएर यहाँ हुने विभिन्न किसिमका धार्मिक क्रियाकलापहरू हेर्दाखेरि एकदम मन प्रफुल्लित हुने र साँच्चै नै एउटा चाहिँ राम्रो किसिमको आफूले केही चिजमा सन्तुष्टि, लाइफमा विभिन्न किसिमका समस्याका बावजुद पनि एउटा कुनै किसिमको सन्तुष्टि पाएको जस्तो एउटा आनन्द फिल हुने ठाउँ रहेको छ यो। यो ठाउँमा या स्वदेशी तथा विदेशी विभिन्न मुलुकका पर्यटकहरू आउने गर्छन्। स्वदेशी पनि आउने गर्छन्, तर म्याक्सिमम् विदेशी पर्यटकहरू पनि यहाँ आउने गर्दछन्। किनकि विदेशी पर्यटकहरू पनि उहाँको जुन एउटा जाडोको समयमा बहुतै जाडो हुने भएकोले एउटा थोरै खर्चमा अलिकति समय यहाँ बसेर एउटा आफूले विभिन्न डिफ्रेन्ट किसिमको कल्चर, डिफ्रेन्ट किसिमको religion, different things and totally different things हेर्न पाउँदा एकदम चाहिँ उनीहरू साँच्चै नै एउटा खुसी अनुभूति गरेर जीवनमा केही आनन्द पाए जस्तो गरेर उनीहरू यहाँबाट त्यो एक्सपिरियन्स लिएर जाने गर्दछन्। यसले साँच्चै नै एउटा यहाँको आर्थिक स्थितिलाई पनि मजबुत बनाएको छ म भन्न चाहन्छु। वास्तवमै भन्नुपर्दा ऋषिकेस एउटा यस्तो ठाउँ, ऋषिकेशको लक्ष्मण झुला, राम झुला एउटा यस्तो ठाउँ रहेको छ जुन ठाउँमा मानिसहरू आउनको लागि एउटा ड्रिम बनाउने गर्दछन्। जुन मानिसहरूको ड्रिम साकार गर्नको लागि उनीहरूले विभिन्न किसिमका आफ्नो आर्थिक बजेटदेखि लिएर विभिन्न किसिमका कुराहरूलाई मेन्टेन गरेर यहाँ आउनको लागि सक्दो प्रयास गर्दछन्, भरपुर प्रयास गर्दछन्। र यहाँको तीर्थयात्रा र यहाँको प्राकृतिक सौन्दर्यता, यहाँको चाहिँ विभिन्न किसिमका जुन कल्चर, रिलिजन सबै कुरो हेरेर सबै मानिसहरू देखेर, सबै यो यहाँका चिजहरू देखेर सबै मानिसहरू यहाँबाट एउटा अनौठो किसिमको एक्सपिरियन्स लिएर जाने गर्दछन्। त्यसले गर्दा देशलाई पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुगेको छ म भन्न चाहन्छु।